अशोक अविरल राईलाई चाहिँ अपर्चुनिस्ट, अवसरवादी भन्नु मिल्यो कि मिलेन सर?
मिल्दैन। उज्यालो नेपाल चाहिँ अर्ग्यानिक नै अहिले, किनभने विशुद्ध कुलमानलाई एउटा एमसिसीको मतियार भनेर अरू पार्टीले ट्याग लगाइदिएको छ, त्यो चाहिँ म मान्दिनँ। प्रधानमन्त्री हुनु पर्यो कि एमसिसी सन्धि गर्दा, कि उप प्रधानमन्त्री हुनु पर्यो, कि विदेश मन्त्री हुनु पर्यो, कि त ऊर्जा मन्त्री हुनु पर्यो। उहाँ त केही हुनुहुन्न थियो। उहाँ अहिले नेपालका नयाँ दलहरूमा स्वच्छ।
एमाले काङ्ग्रेस माओवादीको विकल्प हो त उज्यालो नेपाल?
एकदम हो।
संस्कृति पार्टीमा अशोक अविरल राई चाहिँ किन अटाएन भन्ने?
यो चाहिँ कस्तो रहेछ भनेदेखि एकले अर्कोलाई पार्टीमा होच्याउने, गाली गर्ने झोले भनेर, अनि परेको बेला मान्छेलाई दुःख परेको बेला कसैले नहेर्ने, अब बिरामी हुँदा पनि हेर्न नजाने, अनि त्यहाँदेखि कुनै पदहरू दिँदा पनि अनि त्यहाँदेखि जो झोला बोकेर पछाडि पछाडि झिँगा धपाइन्छ त्यसको योग्यता पनि चाहिएन, दक्षता पनि चाहिएन, होइन, त्यसलाई अगाडि ल्याइहाल्ने। अनि अलिकति पर बस्यो भने यो त तपाईँको चाहिँ यो कामै नलाग्ने रहेछ अब भन्ने प्रवृत्ति चाहिँ तपाईँको पुरानामा मात्र होइन, नयाँमा पनि रहेछ। एक झोले भनेर हिजो गाली गर्ने मान्छेहरू त अहिले अब पार्टी खोलिरहेको छ नि त। त्यसले गर्दाखेरि भाषणमा नेता गएर भन्ने आफूले हरेक तपाईँको उत्पीडनको कुरा गर्ने, महिलाको कुरा गर्ने, गरिबीको कुरा गर्ने, भ्रष्टाचारको कुरा गर्ने, अनि तल ओर्लेपछि चाहिँ आफू त्यही काम गर्ने। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्तो किसिमको यो राजनीतिक पार्टीहरूमा नेताहरूमा छ। त्यसले गर्दाखेरि जो विशुद्ध छ, जसले जे भन्छ त्यो गर्छ, त्यो चाहिँ राम्रो हुन्छ।
अशोक अविरल राईलाई चाहिँ अपर्चुनिस्ट, अवसरवादी भन्नु मिल्यो कि मिलेन सर?
मिल्दैन। किन मिल्दैन भनेदेखि अब ठुल्ठुलो पार्टीहरू पनि उनीहरूको कुराहरू जब त्यो आफ्नो एजेन्डालाई छोडेर तपाईँको चाहिँ त्यसलाई अन्तै मोडेर जान्छ भने त्यो सिद्धान्त उसले अँगालेको हुँदैन।